घरमा सबैको घरमा आफ्नो घरमा काम हुन्छ, अरू मतलब आफ्नो मात्र काम, अरूको चाहिँ कामै होइन भनेर चाहिँ टमाटर टमाटर टमाटर। अर्कालाई चाहिँ किन भन्नु क्या, केही कामै छैन, खायो सुत्यो, उडेर मात्रै उडेर घरमा काम गरेर हाम्रो हेल्पिङ ह्यान्ड हुनुहुन्छ भेटमाथि तानेर। मिनी इस अनि के अरे बिग। हेलो साथीहरू, नमस्ते, welcome back to my channel again. तपाईँहरूलाई फेरि पनि स्वागत छ साथीहरू, सदा झैँ मेरो न्यू डे न्यू ब्लगमा। के छ मेरो युट्युब फ्यामिली, आराम कुशल सन्चै हुन्छ भन्ने आशा साथ आजको न्यू डे न्यू ब्लग भन्दा पनि आजको अब न्यू डे भन्न मिल्दैन, किनभने म डेली ब्लग गर्दिनँ, अनि त्यही भएर आजको ब्लगमा चाहिँ तपाईँहरूलाई स्वागत छ साथीहरू। अनि के भन्न चाहन्छु भने ब्लगको सुरुमै हेर्नु साथीहरू, म के देखाउन चाहन्छु तपाईँहरूलाई। ए टमाटर टमाटर टमाटर, this is a mini mini is अनि के अरे बिग। यसको मुनि चाहिँ बैगुन पनि छ। अनि हाम्रो मामामा साथीहरू यति टमाटर छ यतिखेर, यति टमाटर पऱ्यो। के थाहा छ मलाई तिम्रो आलु कहाँ राखेको थियौ? यति आलु खै अरे
सक्ने निभाउने अनि काट्ने हो।
एकछिनमा। अनि यति धेरै टमाटर छ कि साथीहरू, यो त मैले अहिले टिपेको मात्रै हो, अझै टिप्न त कति छ, यो सानो टमाटर त अझै छ क्या। अनि अब चाहिँ म यसलाई के गर्नु पर्यो भनेर सोच्दैछु भने अब चाहिँ म यसलाई के अरे काटेर अनि सुकाइदिनु पर्यो। अनि पछि त टमाटर अहिले बजारमा टमाटर कसरी भाउ छ भन्नु त साथीहरू, अहिले टमाटर भनेको बजारमा 10 रुपियाँ किलो, 10को 2 किलो, अनि 50को कोही 5 किलो 6 किलो, कति सस्तो न सस्तो छ क्या। अनि अहिले यति छैन। अनि पछि टमाटरको भाउ कति हुन्छ थाहा छ तपाईँहरूलाई? मैले भन्नै पर्दैन, तपाईँहरूलाई थाहा छ। त्यो चाहिँ 100 रुपियाँ किलो, 120, 150, आम्मामा मलाई थाहा छ। अनि फेरि त्यतिखेर अहिले चाहिँ यति वाक्क हुन्छ होइन टमाटरको। अनि त्यतिखेर जब महँगो हुन्छ नि, अनि त्यतिखेर चाहिँ हाम्रो टमाटरको अचार फत्काएर खान एन त्यान भएर कति मन लाग्छ। अनि मैले चाहिँ तर यतिखेर ओभर यो सानो टमाटर फत्काएर खाइरहेको छु, किनभने यसको फत्के अचार यस्तो दामी यस्तो दामी हुन्छ साथीहरू, अमिलो ट्वाक्क परेको पिरो बनायो। अनि फत्काएर अनि फत्काएर सिगानी झारिरहेको छ सिगानीले।
पिरो बनायो,
अनि फत्काएर अनि टक्क लाएर फत्कायो, लास्टमा चाहिँ सिगाएर धनियाँ हालिदिएपछि त साथीहरू यस्तो दामी यस्तो दामी म बयान गर्न सक्दिनँ यो फत्केको अचारको। अझ प्याजको नभए लसुनको पात हुनु भने त झन् दामी हुन्छ। अब यतिखेर त हुन्छ होइन प्याज त हामीले रोपेनौँ, लसुनको पात पनि छैन नि त, त्यही भएर प्याज काटेर हाल्ने, लसुनहरू पड्काउने यस्तो दामी हुन्छ नि। हेर्नु न आमामा, थम्बनेलको लागि है साथीहरू यो चाहिँ।
अर्को तपाईँले हाल्नुभयो।
ए सरी, ल छोड्नु नि झर भने कसरी दिनु हौ थम्बनेल? यसरी राख्नु पऱ्यो अनि यसरी गर्नु पऱ्यो। देखेको छ कि छैन साथीहरू? ला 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 झरे, this is the thumbnail है साथीहरू। अनि अब यो चाहिँ म अहिले चाहिँ होइन, अहिले चाहिँ म अब के गर्छु भन्दा अहिले चाहिँ म अब भात पकाउँछु। अनि त्यसपछि अनि एकछिनतिर यो काट्छु कुट्छु, अनि त्यसपछि मसलाहरू पनि सकिराखेको छ नि त, अनि धनियाँहरू पनि धोएर सुकाउनु पर्छ, त्यो सबै आज काम गर्छु। अनि त्यसपछि हाम्रो अब दिवाली आउन आँटेछ नि त, त्यही भएर चाहिँ धुलो मसलाहरू रेडी बनाएर राख्नुपर्ने हुन्छ। तेल तोरी पनि हिजो धोइसकेँ, अब आज चाहिँ सुकाएर केलाउनु पर्ने छ, धेरै काम छ आज। अनि किन भन्दा हाम्रो दिवाली आउँदैछ साथीहरू वैशाखमा, अनि सबै थोक रेडी बनायो भने त ढुक्क हुन्छ। किन भन्दा कहिले
आइसक्यो त नि। अस्ति नै।
फेरि आउँछ नि। सुरक्षाले त दिवाली नै देखेकी छैन, किन भन्दा सुरक्षा जन्मिनुभन्दा सुरक्षा पेटमा थियो क्या त्यतिखेर, असारमा दिवाली भएको थियो। अनि सुरक्षा पुसमा जन्मेको नि त नि, अनि त्यतिखेर त बाफ्रे कोरोनाको बेला यस्तो राति राति दिवाली भएको थियो। यसपालि चाहिँ अब कोरोना छैन, त्यही भएर दिउँसो हुन्छ होला, दामी हुन्छ होला। अनि त्यसपछि अनि अस्ति नै उसमै हुन आँटेको थियो नि त दिवाली त, मङ्सिरतिर हो कि केमा। अनि त्यतिखेर चाहिँ के भयो भन्दा हाम्रो धामीको को खस्नु भयो नि त, आमा बुवाको खस्नु भयो अरे, जुठो पऱ्यो अनि भएन। अनि अहिले वैशाखमा छ, अब योचोटि पनि भएन भने अनि एक चाहिँ 4-5 वर्षपछि मात्र हुन्छ होला जस्तो लाग्दैछ मलाई, कि के हो।
आमा बुवा खस्नु भएको बेलामै बाजा दादा सुत्नु भएन।
अनि त्यसपछि हुन्छ, अनि दिवाली भयो भने तपाईँहरू देखाइरहेको छु। त्यही भएर मसलाहरू रेडी पारिराख्नुपर्छ, किनभने वैशाखमा अब किताब पनि बेच्ने बेला हुन्छ नि त, अनि भिड हुन्छ, अनि यता घरमा सामान सब थोक रेडी भयो भने छिटो छिटो हुन्छ नि त सबै थोक।
वैशाखमा आएको दिवाली।
त्यही भएर सबै थोक अहिलेदेखि नै रेडी पारिराख्नुपर्छ। अनि हाम्रो किताब पनि आइसकेको छ दोकानमा हिजो अलिअलि, अझै अलिअलि आउने बाँकी छ, 2-3 गतेसम्ममा सबै आइसक्छ। 3 गतेदेखि भटाभट किताब बिक्री, मतलब अहिले आउँदा नि हुन्छ, तर थोरै थोरै किताब छ नि त अहिले चाहिँ, सबै किताब आइसकेको छैन, अहिले आउँदा नि हुन्छ, केही फरक त पर्दैन। र पनि 3 गतेतिर चाहिँ सबै आइसक्छ भन्ने हाम्रो आशा छ। अनि अब चाहिँ म सरासर भात पकाउँछु, त्यसपछि यो काट्छु, के के गर्छु तपाईँहरूलाई पनि देखाउँछु। स्टे ट्युन साथीहरू, हाम्रो टमाटरको साथी। ए अनि मैले भन्ने पछि तपाईँहरूलाई टमाटर चाहिएको छ भने आउनु होला साथीहरू, म फ्रीमै दिन्छु। यत्रो छ यो के, यो त होइन, अझै बारीमा पनि छ, टिपेर लाँदा पनि भयो। मलाई टिप्न चाहिँ साह्रो अल्छी लाग्छ क्या, टिपेर लान चाहिँ सक्नुहुन्छ, आउनु होला कृपया। हाम्रो घरमा धेरै धेरै टमाटरहरू छ नि। ओ my God, यस्तो त अझै अस्ति अस्ति त कति टिपेको, सुकाउने काट्नलाई अस्ति अस्ति पानी पऱ्यो नि त, अनि त्यही भएर अल्छी लाग्छ फेरि मलाई। अनि आज चाहिँ म जसरी भए पनि काटेर सुकाउँछु भन्ने मेरो अठोट छ मेरो। अब के हुन्छ हेर्दै गर्नु। स्टे ट्युन साथीहरू, के के हुन्छ स्टे ट्युन भन, स्टे ट्युन।
यस्तो
ए लभ you साथीहरू। यहाँ चाहिँ मैले टमाटरको चटनी बनाउनलाई टमाटर काटेर रेडी, प्याज, लसुन, खोर्सानी, धनियाँ, यहाँ तेल हालिसकेँ। अब चाहिँ मिठो पिरो अमिलो अचार बनाउने हो, यति भात खाने हो। यो चाहिँ रहेको साथीहरू अर्ग्यानिक आफ्नै बारीको धनियाँ। यसलाई चाहिँ मजाले धुनुपर्ने हुन्छ नि त, माटो साटो हुनसक्छ, अनि धोएर सुकाउनु पर्छ। क्यामराम्यान हुनुहुन्न, त्यही भएर आफै क्यामराम्यान आफै हो त। यसरी मजाले धुने हो अनि केलाएर पिस्ने हो, माटो हुन्छ नि त्यसमा, त्यही भएर आफै क्यामराम्यान। अब यहाँ हेर्नु है, यसबाट कति के के निक्लिन्छ साथीहरू, यो पानीबाट के के निक्लिन्छ हेर्नु है, माटो र यहाँ हेर्नु, यहाँ दाल, नट्टा, आमामामा, अनि माटो यस्तो निक्लिन्छ। त्यही भएर यसलाई मजाले धोर्नुपर्छ, यो त हाल्नु भएन। हेर्नुभयो यस्तो निक्लिन्छ, त्यही भएर धोएर मात्रै गर्नुहोला तपाईँहरू पनि। ए साथीहरू, टमाटरको चटनी पाकेर रेडी। टमाटरको चटनी बसाएर म धनियाँ धुन गएको नि त, धनियाँ पनि धोइसकेँ, अनि टमाटरको चटनी पनि रेडी भयो। कसैलाई केही काम सघाउने मान्छेको जरुरत छ भने यहाँ हाम्रो हेल्पिङ ह्यान्ड हुनुहुन्छ, भेटमाथि तानेर। मैले तोरी सुकाएको कि ऊ पनि सँगसँगै सघाउँछु भन्दै यहाँ सँगसँगै लागि पर्दैछ। हेर्नु नि उहाँ जे गर्यो त्यही भयो, भैँसाको मालिक नि। अब हेर्ने म अलिकति यो टिप्छु ल, यत्तिको चाहिँ हुनु पर्यो है, जे गर त्यही गर्नुपर्छ। अनि यो तोरी सुकेको सुकेन भने कसरी थाहा पाउनु थाहा साथीहरू? एउटा तोरीको दाना लिने, मुखमा हाल्ने, टोक्ने, क्राङ गर गरे सुकेको, कच्याक गर भने सुकेको छैन।
हेर्नु है एकछिन। हामी हेर्नु, हामी हेर्नु नि एकछिन मामी।
यो चाहिँ हल्का कच्याकै गर्दैछ, मजाले सुकेकै छैन क्या।
हामी मम्मी म टमाटर दिन्छु त, मम्मी टमाटर काट्नुहुन्छ,
अब म यसलाई धनियाँ पनि सुकाउँछु। ए धनियाँ पनि छ यहाँ।
धनियाँ पनि सुकाउनुहुन्छ।
ओ my God साथीहरू, टमाटर हेर्नु न यहाँ, यो आरीमा खनेको कि या कारी भएर। अनि अब चाहिँ म यसलाई काट्न आँट्दैछु। खाना खाएकै छैन साथीहरू, खाना विशेष उहाँ खन्दै के अरे मकै गोड्दै हुनुहुन्छ। भात खान आउनु भनेको आउनु नै हुन्न। अनि पर्खेर बस्नुभन्दा त बरु एउटा काम त हुन्छ भनेर चाहिँ टमाटर काटिहाल्नु पऱ्यो। ओ my God, अरे क्या, अनि काटिहाल्नु पऱ्यो। अनि अरूले चाहिँ खाना खानुभयो, बुवाले, आमाले, सुरक्षाले चाहिँ खाइसक्नुभयो खाना, अब हामी बाँकी। अनि अब भात खानालाई पर्खेर बस्नुभन्दा त बरु एउटा काम त हुन्छ भनेर काट्न थालेको। अरू बेला चाहिँ म प्रायः पर्खेर बस्दिनँ, टाढा टाढा, अब मतलब घरमा हुनुहुन्न, कहीँबाट आउनु छ भने चाहिँ टाढा हुन्छ भने चाहिँ, अब अहिले त बिचरा उहाँ मकै गोड्दै हुन्छ नि, यता आफू चाहिँ कहाँ गमी भात खानु भने साथी। अनि त्यही भएर चाहिँ म काट्नतिर थालेँ। अनि सुरक्षा चाहिँ गयो, अघि मामुलाई म सघाउँछु भन्थ्यो, अहिले कता पुगिसकेँ। अनि हेर्नु नि यस्तो बनाउने क्या, काटेर अनि सुकाउने। कति हुन्छ होला अझै, मैले त अझै कति टिपेको पो छु नि त, अझै कति छ, थोरै छैन साथी, के गर्नु राम राम। अनि यति चाहिँ टिपेको, टिपे जति चाहिँ काट्नु पऱ्यो भनेर काट्न थालेँ। तपाईँहरूको पनि बारीमा छैन भने पनि बजारमा सस्तो छ क्या, यतिखेर किनेर गर्नु। अरू बेला त म कहिले गर्दिनँ फोहोर फोहोर, यसपालि चाहिँ खोइ किन मलाई जाँगर चढ्दैछ, कस्तो हुन्छ थाहा छैन। बिग्रियो भने पनि बिग्रियो, किनेको होइन के अरे क्या, तर बिग्रिँदैन, प्ल्यात्तै भइसक्यो, काट्नै गाह्रो हुने गरी। तपाईँहरूसँग एउटा कुरा सेयर गर्न मन पऱ्यो क्या। यहाँ मान्छेहरूले क्या मलाई यहाँ के भन्छन्, के काम छ र घरमा, त्यही भात पकायो खायो बस्यो अरे क्या। अनि हाम्रो घर, आफ्नो घरमा कामै हुँदैन त साथीहरू। मेरो काम चाहिँ केही छैन त यो घरमा, भात पकाउने, खाने, सुत्ने। हाँस उठेर त मर्छु हौ। अझ मैले भिडियोमा अघिदेखि देखाइरहेको छु नि म कहाँ के के गरिरहेको छु भनेर। अझ त्यो त क्यामेरामा देखाएको मात्र, नदेखाएको काम कति हुन्छन् भन्नु न। अझै बिहानदेखिको उठेरदेखिको बडाहरू कुराहरू सबै थोक होइन, सबैले गर्नुपर्छ आफ्नो घरको काम, त्यो त हो कि। तर पनि अर्कालाई चाहिँ किन भन्नु क्या, केही कामै छैन, खायो सुत्यो, उनीहरूले मात्रै उनीहरूको घरको काम गरे जस्तो। त्यो चाहिँ स्पेसली यो मलाई भन्ने आफन्तहरू हो क्या, भन्छन् क्या यहाँ काम नभएको मान्छे हुन्छ साथी, घरमा काम हुँदैन, बरु बाहिर गर्नेलाई त्यति काम हुँदैन होला, घरमा गर्नेलाई कम्ती काम हुन्छ। अझै झन् यो स्कुल दोकान जानु पर्दा त राम राम, बिहान त टुसुक्क बस्नु पाइँदैन, उठेदेखिको भ्याइँदैन नभए दोकान नजाँदा पनि यस्तै हो, दिनभरि यत्तिकै हो, केही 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 त परिरहेको छ नि त। अझ लुगा पनि धुनै बाँकी छ, भात खाएको छैन, भात खानु छ, भाँडा मोल्नु छ, पुसपास सरसफाइ कति काम हुन्छ होइन साथीहरू घरमा बस्नेको लाइफ के अरे। अनि उनीहरू चाहिँ भने उनीहरूको मात्रै काम रे क्या, हामी चाहिँ के खाना खुट्टा पारेर यहाँ यसो गरेर सुतेर खाएको जस्तो। स्पेसली तिमी भन्छ तिनीहरूको लागि क्या, के कामै छैन, खाने सुत्ने, हाम्रो जस्तो काम भएको भए थाहा पाउँथे। हत्तिन, तिमीहरू पनि सुतेर खाऊ नि त, खाना मन छ भने, अर्काको किन डाँड गर्नु होइन भन्दै अब चाहिँ म फटाफट काट्छु अनि तपाईँहरूलाई काटिसकेपछि देखाउँछु ल। यहाँ कस्तो राम्रो फ्लावर, म सबै भरेर देखाउँछु। ओके सुलक्षा बेबो, मामुले यहाँ के गरेको? ए हामीले यसरी काटेर हामीले सुकाइसक्यौँ। यहाँ मसलाको लागि जिरा, मसलाको लागि यहाँ ल्वाङ, मरिच अनि यो के अरे अलैँची, अनि यहाँ नाङ्लामा पनि छ साथीहरू। टन्न मन्न के छ नाङ्लामा, के छ? नचलाउन। ए स्टार जस्तो यसरी स्टार स्टार पारेर काट्नुपर्ने हुन्छ।
टमाटरको अचार,
अनि
टमाटरको अचार छ।
यस, अनि आऊ। अनि सुरक्षालाई चाहिँ भोक लाग्यो।
यो पनि टमाटरको अचार छ।
यस, अनि सुरक्षालाई चाहिँ भोक लागिसकेको छ, त्यही भएर मैले सुरक्षाको लागि पास्ता पकाइदिँदैछु। हामीले अघि नै भात खायो अरे, राम्रो राम्रो लुगा धोयो अरे साथीहरू, सब त फिनिस पारिसकेँ। अब चाहिँ सुरक्षालाई खाजा खुवाएपछि चाहिँ म तोरी केलाउँछु अनि मसलाहरूको केलाउँछु भनेको के भएर नाङ्लामा त मैले टमाटर पो सुकाएको छु त, अनि केले केलाउनु भन्दै म उता पल्लो घरको मागेर ल्याएर केलाउँछु। अनि त्यसै अनि मम्मीले चाहिँ क्या अघि फोन गर्नुभएको थियो नि टमाटर काट्दै मलाई त यसरी सुकाएको मन नै पर्दैन अरे। दिदीले पनि अनि जोइन कल गरेको थियौँ क्या, अनि दिदीले चाहिँ के भन्छ, मलाई त यो घाम गनाउँछ अरे। अनि म चाहिँ अब ट्राई हान्नु पऱ्यो, मैले चाहिँ खोइ यसरी युज गरेको छुइनँ जस्तो लाग्छ कि छुइनँ नै, पहिले त वास्तै हुँदैन त, अब आमाहरूले युज गर्नुहुन्थ्यो होला कि वास्तव हुँदैन थियो। अनि अब यसपालि पहिलोचोटि कस्तो हुन्छ होला तपाईँहरूले ट्राई गर्नुपर्छ भने प्लिज कमेन्ट गर्नु होला। यसको पछि खाँदाखेरि कस्तो हुन्छ होला, तरकारीमा हाल्नु हो नि त स्पेसली कस्तो हुन्छ होला, प्लिज सबैजनाले कमेन्ट गर्नु होला। अब म सुरक्षालाई खाजा बनाएर दिन्छु, अनि त्यसपछि दाल अनि तोरीहरू केलाउँछु। म के साथीहरू यो पास्ताहरू उमाल्दाखेरि जहिले अलिकति बेसार अनि नुन हाल्छु क्या, तर किन हाल्छु मलाई थाहा छैन यो कुरा। सबैजनाले अरू अरूले पनि हालेको देख्छु क्या। अनि यो पास्ता यही सुजीको पास्ता अस्ति नै ल्याएको, खाइसकेकै छैन। अनि आज चाहिँ म सबै फिनिस पारिदिन्छु, दिनै धेर पनि छैन। आमा र सुरक्षालाई पुग्यो भने भइगयो, हामी त अरू के के खाइहाल्छौँ। नाङ्लो ल्यायो, मागेर ल्यायो अरे। पहिले चाहिँ म यो जिरालाई पटास पटास पार्छु, अनि त्यसपछि चाहिँ तोरी केलाउँछु। धनियाँ अलिक मजाले सुकेको छैन जस्तो लागेर सुकाइदिइराखेको छु। यो सुरक्षा चाहिँ मेरो क्यामराम्यान बनेकी छिन् आज। ऊ मच्छर हेर, दिउँसै मच्छर आउँछ, यो दिउँसो टोक्ने मच्छरले चाहिँ डेङ्गु लाग्छ क्या, मलाई थाहा छ। बसेकै थिएन, मैले खेदाइदिइहालेँ उसलाई, हेरेर दुखिहाल्यो फेरि यति नाटक। लु अब चाहिँ म यसलाई पटास पटास पार्छु, त्यसपछि तोरी पटास पटास पार्छु। यो मलाई योहरू गर्दा त हाम्रो चाहिँ उसको प्लास्टिकको छ नि त अनि नाङ्लो, अनि यो चाहिँ अप्ठ्यारो हुन्छ कि जस्तो लाग्छ खै। अब कोही कोही मान्छेहरू यहाँ आउनु हुँदैछ रिसाले बम फायर भएर हप्प भएर। सुरक्षा देखाइदेऊ, कोही कोही मान्छे भनेको मिस्टर वीरेश पोखरेल हुनुहुन्छ, ताली उहाँलाई तपाईँलाई के अरे के भएर स्वागत गर्न चाहन्छु हाम्रो घरमा, प्लिज पधारिनु होला। यता देखाउ सुरक्षा, यसरी चाहिँ के लाउनु पर्छ, यी वीरेश पोखरेललाई पनि सिकाउनु पर्यो नि।
ये।
नाटक पाल्छ तिमीलाई।
साथीहरू अब चाहिँ मेरो यहाँ तोरी केलाउने काम छ होइन, तोरीको यस्तो यस्तो निकाल्नु पर्ने हुन्छ नि त, अनि पटस पटस पारेर अनि तोरी केलाएपछि चाहिँ मिलमा लानुपर्ने हुन्छ, आज होइन भोलि। अनि चाहिँ अरू के भन्नु, केही न केही। अब यो पछि चाहिँ म अर्को मसला पनि केलाउनेवाला छु भन्दैछु, यति भन्दै स्टे ट्युन। साथीहरू मैले त्यो तोरी केलाको भिडियो बनाएको थिएँ नि ब्लग, अनि त्यहाँदेखि वीरेश पोखरेल मोबाइल लिएर गायब हुनुभएको, गायब गायब गायब।
अहिले भात खाने बेलामा मात्रै आउनुभएको, अनि म त ब्लग बनाउनै पाइनँ त्यहाँदेखि। तर त्यहाँदेखि मैले केही गरिनँ, मसला पनि केलाइनँ, भ्याइनँ नि त। अनि खानासाना पकाएर खाइयो। अनि ला सुरक्षा उठेँ क्या मेरो साथीहरू भनेको छु। अनि त्यसपछि चाहिँ अब चाहिँ के भन्छ भने ब्लगको एन्ड पनि गर्नु पऱ्यो नि त। मैले साथीहरू भनेर बोलेको नि सुरक्षा उठे जस्तो छ। त्यो सुरक्षा दिउँसो सुतेको थिएन नि त, त्यही भएर सुरक्षा सुती। अनि आजको ओभरअल ब्लग चाहिँ के सम्बन्धी रह्यो भने साथीहरू, आफ्नो घरमा सबैको घरमा आफ्नो आफ्नो घरमा काम हुन्छ, अरूको अरू मतलब आफ्नो मात्र काम अरूको चाहिँ कामै होइन भनेर चाहिँ नसोचिदिनु होला। तपाईँहरूको घरमा हुने काम तपाईँहरूले अब मतलब खै के म यस्तो हुन्छ क्या, मलाई त भिडियो नबनाउनु यस्तो यस्तो भन्छु भनेर सोध्छु, अनि भिडियो बनाउनु थाल्यो सबै बिर्सिन्छु। यहाँ अनि यत्रो गोबर थुप्रै छ दिमागमा, सब ब्ल्याङ्क हुन्छ। मतलब होइन, मैले भन्न खोजेको चाहिँ यो पङ्खा फेरि हाम्रो उस्तै छ अरे क्या, मतलब अब आफ्नो हिसाबले काम हुन्छ नि त होइन। अनि अर्को चाहिँ ए यो त यस्तो उस्तो भन्नुभन्दा त आफ्नो आफ्नो काम गर्ने, आफ्नो आफू खुसी हुने, त्यति नै हो क्या। अरूले के गरो कसो गरो भनेर किन चियो चासो गरिराख्नु होइन, त्यही भन्न खोजेको। अनि सधैँभरि यत्तिकै हाम्रो घरमा नै काम भइरहेको थिएन, आज सबै थोक मैले एकै दिन सक्ने हिसाबले गरेँ नि त, त्यही भएर कुनै दिन धेरै काम, कुनै दिन थोर काम, कुनै के यस्तो यस्तो त भइ नै रहन्छ। त्यही भएर आफ्नो आफ्नो काम गर्ने, आफ्नो आफ्नो घरमा खुसी हुने, ए तेरो त काम छैन छाडा खुट्टा लाएर बस्छिस् भनेर नभन्ने। तपाईँहरू घरमा काम छ भने तपाईँहरू गर्नु, हाम्रो घर मेरो घरमा काम भयो भने म गर्छु भन्दै आजको ब्लग चाहिँ अब के कस्तो भयो तपाईँहरूले हेरेर प्रतिक्रिया दिनु होला भन्दै आजको ब्लगलाई अब यहीँ एन्ड गर्न चाहे साथीहरू। स्टे ट्युन। ए तोरी सबै केलाइसक्यो नि त, तोरी सबै केलाइसक्यो। अब भोलि चाहिँ पिस्न लानुपर्ने हुन्छ। अनि भोलि चाहिँ मैले बट्टा धोएकै छुइनँ, भोलि चाहिँ बिहान बट्टा सट्टा धुन्छु, मसला पनि केलाइ कुलाइ गर्छु, पिस्न लान्छु, अनि सब काम सकिन्छ साथीहरू। अनि त्यसपछि अनि दोकान पनि खोल्नुपर्ने हुन्छ, अब किताब धमाधम बेच्नुपर्ने हुन्छ। ए अनि जति जति पनि हाम्रो स्कुलको केटाकेटीहरूले हेर्नुहुन्छ नि मेरो ब्लग, किताब लिन आउनु होला। किताबहरू अलिअलि सबै त होइन, अलिअलि आइसकेको छ, अब सबै 2-3 गतेसम्ममा आइसक्छ, लिन आउनु होला भन्दै आजको ब्लगलाई एन्ड गर्दै बाई। सबैजनाले हेरेर माया गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। स्टे ट्युन, लभ you साथीहरू।